दिदीको चाहिँ के छ भने दिदी एउटा परिवर्तनकारी, क्रान्तिकारी, निडर, त्यो पाल्पा रामपुरको चाहिँ एकदम साहसी छोरी हो। र यस अर्थमा कि दिदीलाई चाहिँ अहिले हामी कविता अर्याल भनेर तपाईँहरू चिन्नुहुन्छ, म पनि कविता दिदी भन्छु, कतिले कविता मिस भन्छ, तर उहाँलाई पहिला पाल्पा रामपुरमा चाहिँ थाइकट भन्थे, थाइकट मिस भन्थे। किन त्यो बेलामा पनि थाइकट काटेर पाइन्ट लगाएर गर्वका साथ हिँड्न सक्ने एउटा छोरी हो, एउटा चेली हो, मेरो दिदी हो। दिदीप्रति एकदमै गर्व छ। र दिदीको चाहिँ अब धेरै प्रतिभाहरू मध्येको अब सबभन्दा राम्रो चाहिँ उहाँको अध्ययनमै भयो। उहाँ एउटा अध्ययनशील, उहाँको जुन शैक्षिक योग्यता छ र नेपालको शैक्षिक क्षेत्रमा जुन योगदान उहाँले पुर्याइराख्नु भएको छ त्यो अतुलनीय छ। र सँगसँगै यो कला क्षेत्र एउटा नसा पनि हो र यसलाई चाहिँ झ्याट्टै छोड्न सकिँदैन। दिदीमा त्यो पनि एउटा कलाप्रतिको एउटा माया छ। त्यसले दिदीले मलाई बारम्बार भन्नुहुन्थ्यो, पहिला पनि गाउनु पऱ्यो भन्नुहुन्थ्यो। मैले दिदीको डान्स चाहिँ खतरै देख्थेँ, पहिला पहिला डान्स डाइरेक्टर पनि दिदी,